हेलो गाइस, आज चाहिँ घाँस काट्नलाई जाँदैछ। बाटो यस्तो छ, बाटो चाहिँ यस्तो छ। ल बगानमा बिगासे घाँस। ए त ल हाम्रो कुकुरले हिँड्दैछ, कुकुरले नि एक मुठा घाँस बोक्छ। सो होस् जाँदैछ, घाँस काटेर हिँड्ने बोक्ने आउने बाटो। केही दिनमा फल्छ यो, चटनी खानलाई एकदम मिठो हुन्छ। हेऱ्यो भने बाँस आजकल तामो निक्लिँदैछ, मान्छेहरूले चाहिँ खोजेर केही छैन, तामो पनि लगिसकेछ। यता खोला छ, खोला कटेपछि हाम्रो घाँसको बगान आइपुग्यो। ल यसरी मिजोराममा चाहिँ यस्तो बिगासे घाँस हुन्छ, सरलम सरलम काट्नु पाउँछ यसरी। यता चाहिँ ग्रिन हाउस भित्र सब्जी लगाएको छ। यता छिरेर जानुपर्छ। ल हाम्रो पप्पी पनि हतार भएको छ घाँस बोक्ने भनेर। ड्रागन फ्रुट फुल्दैछ, पुरा फुलेछ। कोही चाहिँ अब फल्नु सुरु भएछ। ल चाहिँ आँपको रुख, मेवाको रुख ल्याएर गाइस, मेवा पनि यस्तो हुन्छ। कटिङ गर्न जाने भने चाहिँ घाँस काट्ने सुरु हुन्छ। अब घाँस काट्दैछ हाम्रो यता घाँस काट्दैछ। यसरी हुन्छ घाँस मिजोराममा। यता चाहिँ घर छ मिजोको बिल्डिङ घर, त्यसको छेउमै घाँस छ। सायद हाम्रो नेपालमा भएदेखि चाहिँ यसरी घर छेउमा घाँस काट्ने, आफ्नो बगानमा आफ्नो खेतीमा घाँस काट्न त परै छोड, यसो मान्छे कहीँ खुट्टा पहिलो टेक्यो भने पनि त गाली गर्दछ। आज मिजोराममा चाहिँ किन होला भन्दाखेरिमा चाहिँ विश्वासी भएको कारणले गर्दा उहाँहरूको मन यस्तो ठुलो हुँदछ। उहाँहरूको खेतीमा यसरी घाँस लगाएको छ, घाँस छ, काट्न दिन्छ, फेरि कोही मतलब छैन उनीहरू। उहाँहरूको किनभने एकदम माया ममता भएको कारणले गर्दाखेरि यसरी सब्रे उहाँहरूले यस्तो घाँस हुन्छ फालेको छ। ए त चाहिँ आम्बा फलेको छ, हेर त यसरी आम्बा फलेको छ। ए त हेर्न घाँस भनेपछि पुरै टन्न ढलेर बसेको छ। के गर्नु, गाई अस्ति भर्खरै मऱ्यो बिमार भएर, एउटा मात्रै दुई तिनवटा मात्रै छ, कम्ती छ, त्यस कारणले चाहिँ घाँस त्यति काटेको छैन। र यता यो केरा चाहिँ हिउँदोमा घाँस काट्दैछ हामीले। बर्खामा चाहिँ बिगासे भन्छ यो रोपेको बिगासे घाँस यस्तो लामो लामो हुँदछ, त्यो काट्दैछ। बजार ठुलो ठुलो बिल्डिङ छ, लिम्यान बजार भन्दछ। हेर्नुहोस् गाइस, देख्दैछ। माथितिर यता हेर्नु यता छ, बिल्डिङ बनिरहेको छ। मिजोराममा चाहिँ यस्तो पाखामा बिल्डिङ बन्छ, पैसाले पनि होला। हाम्रो नेपालमा चाहिँ चुहारमा बन्नु पनि कति मुस्किल हुन्छ। भारी पुगेर हिँड्दैछ, अब बोकेर हिँड्दै यत्रो लामो छ घाँस, तिन भारी जति काट्यो। चाहिँ गाइस एक भारी यता छ, फेरि पनि बोकेर आउँदैछ। पसिनै तरतर भइसक्यो नि हो गाई, यस्तो भारी लामो लामो घाँस। त्यो बनीलाई आइपुगेपछि घाँस बोक्ने मानेन, के भाग्यो हिँड्दैछ है, घर जाँदैछ। घाँस बोक्ने मानेन कुकुरलाई। हिँड्दैछ। यति भारी यति भारी।